खिमबहादुर जेठोको पुरानो घर, अहिले चाहिँ जेठो हुनुहुन्न यहाँ। टोयलेट छ। यस्तो राम्रो बनाउनु भएको छ हाम्रो जेठोले, यस्तो लाग्छ कि ओ जेठो ल हेर्नु सुनसान छ, यस्तो राम्रो घर है। हाम्रो जेठो बाको घर हो खासमा। यहाँ यस्तो राम्रो धारा छ है। यो घर चाहिँ अब धेरै माथि छ के, खोर देख्न सक्नुहुन्छ कुखुराको लागि स्पेसल। चिटिक्कको ओम माने पेमे हुँ है, यो खालको हो यहाँ। यस्तो राम्रो घर बनाउनु भएको छ। यो लाइटहरू सबैको व्यवस्था छ न त, तर चाहिँ यहाँ अहिले कोही पनि बस्नु हुँदैन है। शान्त यस्तो ठाउँ छ। अब गाउँ फेरि पारी छ ट्याक्कै, यहाँ चाहिँ यो घर एक्लै छ, ऊ पारिपट्टि चाहिँ छ। अहिले चाहिँ पारिलो गाउँमा बस्नुहुन्छ जेठो बाहरू है त। यहाँ फलफुलहरू है हरेक कुराहरू लाउनु भएको छ एकदमै। नासपति पनि यहाँ छ। यो भाँडा राख्ने भयो, यो धारा है, एकदमै राम्रो। यति चिसो पानी छ। पानी धारा, पानी खानु पर्यो।
धान हेर न
हाम्रो पनि गाउँ रित्तिने अब बिस्तारै चलन आएको छ है।
कतिले भएपछि जान पनि आरो जान पनि त्यो
यो केराहरू पनि सबै त्यही जेठोले रोप्या हो। आमामामा कति फल्या हो केराहरू। ए आरुहरू यहाँ यता आरु छ। अब यिनी हामीलाई यसो जङ्गल हिँड्दा छ्याप्प खानुहुन्छ। यो आरु, टिमुर, हर चिजहरू यहाँ चाहिँ एभाइलेबल छ। यिनी बाटो त पुरै खुल्ला पो थियो, अहिले त यो बनमाराले मान्छे नहिँड्ने भएर यस्तो।
यस्तो पनि एभाइलेबल छ
यसको नाम कुटली कोसा। कतिवटा केरा पसाएको आमामामा।
सबै।
यो चाहिँ पाताल धारा भन्छ हाम्रो, पाताल धारा भन्थ्यौँ हामीले त होइन आमा? पाताल डाँडा होला के अरे, पाताल धारा, पाताल धारा हो यो। हाम्रो रुमसरको घर भयो, भिन्सेन्ट दाईको घर त्यहाँ आगो पुट्टाको यतापट्टि, मने माइलो घर हो यो। यही भेगमा हाम्रो सर्लक्क तल गएपछि हाम्रो घर छ यहाँ तलतिर। मोटर बाटो चाहिँ यो पारीको, अनि यो माथिको गुल्मी जान्छ यताको मोटर बाटो सर्लक्कै गएको छ।
पहिला पहिला त मलाई पनि त अचेत लाग्थ्यो
अहिले उसले
खालो खालो।
गोठ हिँडाल्ने ढिँगा हेर्ने, अझै पनि मान्छेको बवाल ढिँगा देखिरहेको हरहरे।
गुल्मीको बाटो माग गरेको नि, यो बाटो पो माग गरेको रहेछ, गलङछङ टु उता उहाँ गोलदानको बाटो हुँदै यसलाई छिर के बनमारा जान्छ अब।
टिमुरसँगै यो छ हाम्रो स्पेसल।
मभन्दा अघि अर्को आयो,
यसको रक्सी बनाएर राख्नुहोस्, रक्सी खान पर्छ च्याम्म
असारमा सिकेको
बर्खे बिदामा आउँदाखेरि।
अहिले बनाइदिनु कसरी
यो चाहिँ ओल्लो पातल होइन रामा, यो के पातल हो त्यही। यहाँ घर थियो नि त, घर सर छैन दिपकको। हाम्रो काली माता त उहाँ पुग्नु भएको छ। ओ काली चौतारीको दाना
टिम्बुर हेर्न है, टिम्बुर राम्रो
आमामा क्या फुल्या टिमुर, टिमुर the medicines.
टिम्बुर के
गुराँसै फुल्यो।
गोर्मी एकछिन बस यस्तो।
नरहन्छ।
यहाँ घर थियो ऊ जमानामा, अहिले ढुङ्गा मात्रै छ। ए यता त रमाइलो हुन्थ्यो उति बेला त।
आजकल त
ल रित्तै यो उसले भीमबहादुर माइलोले ल्याउनुहुन्छ के गोठ, अरूको त छैन है लगभग। अब हाम्रो चाहिँ खरबारी नै भयो अहिले। दिन्छु।
दिन्छन्।
हाम्रो काली म्याडमसँग भेट भयो। काली म्याडम चाहिँ के छ त खबर? तपाईँ त बेसरी भाग्नु भएको छ त यार, मोबाइल पाएपछि त। आमामा के छ, बोयफ्रेन्डको फोन किसिम आउँछ के हो?
होइन
गुराँस त
अस्ति कति राम्रो भएको थियो नि। त्यसो उति साम फालेर पाउँछ।
हाम्रो सानोमा
हामी यहाँ सानो पानी आउँदा लुक्ने
आज भोलि त जे खायो नि त्यही मुटुमा, यति खायो भने त्यही मुटुमा, चिसो खायो भने हुन्न, गुल्लो खायो भने
आयो हाम्रो खरबारी।
छैन।
यहाँदेखि सर्लक्क यता नि उति सो ठुल्ठुलो भइसकेछ।
यो सानो कुन उति ढाल्ने होला कि यो हामीले घरलाई
त्यही मिस्त्री दाइलाई सोधौँला नि,
यसलाई चोरेको कहाँ हो? दार चौधो जस्तो ऊ तल त्यो दुईवटा पनि चौधो छैन नि।
पर खोलामा छ नि, नभए उता।
हेर न होइन कत्रो भएको तिनी होइन ढाल्ने भनेको त यो खर
ए यहाँदेखि यो खर त खायो सर्लक्कै पर खोलासम्म।
ऊ त्यो बाटो खाने
यता माथिको यो फुलुम्ब्रेभन्दा मुनिदेखि सबै यहाँसम्म।
ऊ त्यो हुन्छ कि हुन्न है? ऊ त्यो हुन्छ कि हुन्न?
त्यो पनि ठिकै छ है। हामी पातल डाँडामा धारामा आएका हौँ। परबाट घुमौँ है, जा जा। यता यी पाटाभरि खर। पहिले चाहिँ हाम्रो गोठ बस्थ्यो 4 सालभन्दा अगाडि, अहिले चाहिँ यस्तो चाहिँ बाटो भएरै यस्तो छ। यो बाटोले हाम्रै हो, यो खास छुट्याएको छ क्या। यहाँ तल जुन खरबारी छ, तल बाटो छ, त्यहाँदेखिको यता त्यहाँ हाम्रो गोठ बस्थ्यो एउटा, अहिले चाहिँ त्यहाँ पैँयो काटिएको छ। यस्तो यो बनमारा पनि फुल्दा त यति राम्रो देखिन्छ। चिटिक्कै बनाउनु भयो रहेछ आमाले अहिले। एकदमै राम्रो खर हुन्छ कि यहाँ। खर चाहिँ हामीले अहिले थोरै धेरै भयो भने बेच्छौँ। सर्लकै छ कि अब यहाँदेखि तपाईँको खोला डाँडा परिसम्म हो हाम्रो खरबारी। यो पाताल धाराको हिलेकुना पनि अहिले हामीले गर्न सकेका छैनौँ। सर्लकै गएको छ यहाँ। पानी खाने ठाउँमा आयो। पहिले हाम्रो पानी पिउने कुवा यहाँबाट लान्थ्यौँ, यहाँसम्म चाहिँ हामी सर्लक्क छ। ल यो चाहिँ हाम्रो पातलको बारीहरू हो।
र फेरि बनमारा यो साँधीमा म फुल्काने होला।
अहिले त बारी जस्तो पनि छैन, सबै खरबारी जो भएछ।
सानो बारी हो दिन्छ
आमाले खर लाउँदा लाज लाएर अरू बेला गाली गरी गरी लगाएको, अहिले त ठिकै छ,
होइन। म किसिम लास्टलाई त्यो
अहिले त सुखै छ।
टिम्बुरको बुट्टा त्यत्रो भयो, ऊ विमलले रोपेको यहीँसम्म पो छ।
खोइ विमलले कहाँ रोप्या?
ऊ त्यो ठुलो आसनमा
तल आसनमा।
ए अँ त्यहाँ रोप्या रहेछ त।
ऊ यहीँसम्म छ त्यसको टिम्बुर जम्मै छ।
यो उत्तिस हो नि, सिल्टीमोरको जस्तो छ।
सानो सानो पोल्छ।
यहाँ त हामीले सानो हुँदा चाहिँ यहाँ गोठ हुन्थ्यो, यहाँ पनि गोठ हुन्थ्यो नि आमा, यहाँ गोठ हुन्थ्यो।
गोठ बस्ने पातै त्यही हो।
यही हो। खर लागेपछि त यो त विचित्र भएछ सर्लक्क।
विमलले देखिरहन्छ बेला बेलामा, त्यहाँदेखि रेशमाले दिनमा त
खर राम्रै भएछ अहिले।
यस्तो चलिदिनको आउँदा त यता म बाघले खाला जस्तो हुन्छ।
जङ्गलै जङ्गल हुन्छ।
यिनी उत्तिस पनि हाम्रै हो, यो पनि हो त्यो पनि हो।
हो। सम्झेर काटिदिँदो रहेछ क्या। ल गाइस, अब हामी चाहिँ दाउराहरू रेडी छ, यसो लिएर फर्किने है। अब पाताहरू त्यस्तो भएछ, धेरै पछि आएको हो त म चाहिँ यहाँ।
छ त 20 मिनटको बाटो हो घरदेखि, माथि टपमा छ। अब यो बनमाराहरू फालिदिउँ, खरहरू बेच्नुहुन्छ। कालीमाता आइसक्नु भएको छ यतिखेर, आगो लगाउने कार्यक्रम छ। त्यहाँ सबै उपर बतुलेर लगाउँदै आइज है। यहाँ चाहिँ हाम्रो ठुलो भन्दा पनि ठुलो पैँको बुट्टा थियो, अहिले चाहिँ बङ्गलङ्ग ढल्यो। यहाँ करेला पलाएको छैन हो, करेलाको जरा छ। यहाँ हाम्रो गोठ बस्थ्यो, अहिले भ्यागेन छ। यो त हामीले खाने काफल त्यहाँ छ सानोमा, यहाँ पनि छ काफल, हामीले सानोमा खान्थ्यौँ। र छैन के गर्न आइछ तिमी? मुन्टा कहाँ छ त? यी सिस्नोको पो छ त। छैन मुन्टा सुन्टा छैन आमा, यत्रै छ। ओइ काली, ओइ काली, ए तेरो दाइ कति बलियो छ यहाँ।
पर पनि लगाइदियो।
ओ चाप चाप, ए तेरिका यो त गोरुको छ आमा।
त्यो हुन्न क्या नामलाल बोक्ने
अर्को भन्दा यो गरौँ छ।
बाक्लो सरङ
के तिर ढङ्ग गर्छ त्यसो ढङ ढङ
यस्तोमा हामीले चराको गुड खोज्थ्यौँ त्यो सानोमा, है
डर पनि नलाग्ने हात हाल्ने।
सर भन्नु होला।
पानी नपाएर
मिठो हुन्छ त्यस्तो पानी।
साह्रो छ यो त होइन।
पन्सी यो खरको थान कस्तो उसो धानको बिउ निकालेर।
टावर आइपुगेका छन् यतिखेर, टावर लोटेका छन्।
हो त्यस्तो त्यहाँ त यहाँ त्यसमा आइज त्यहाँको त्यही नै लगाइदिनु खै।
बिचरा यो त किन यस्तो भएछ?
रुखले उखालिदिएको हैसियतले छ हामी।
अँ हँसेले होइन,
सुमित्रा चु खान्दो नि हाई भन्छ, बुझिस् मैले के भने। हे इलावा थाहा चल्छु,
तिम्रो भाषा त कसैले बुझ्दैन भयो।
आमाले बुझ्नुहुन्छ नि।
आशिष सरले हेरेको हेरे गर्छ।
नचला भन्छ बिजरले, के गर्छस् भन्छ। सुभित्र के गर्छस् ठचल्ती भन्छ, त नचल भन्छ।
जानेकै त्यति त्यति छ त।
ज्यानले खरबारीमा ले यति बुढो खरले त्यही दुनु नुनु गरेर लिएर आइज।
ए हुन्न त, भ्याइएन हो त, फेरि गोठमा होला।
अँ।
पाखे पाखायो भने त पाप लाग्छ अरे।
हामी अन ड्युटीमा छौँ, आगो लाउने कार्यक्रममा छौँ। आमाले चाहिँ दाउरा काट्दै हुनुहुन्छ उता, र त्यहाँ चाहिँ कान्छीले यता आगो लाउँदैछ। अल्छी कान्छी छ अलिक। बिहान घाँस काट्नु पनि मै जानुपर्छ। आयो आयो
बिहान उठ्दा भात पनि खान नदिएर जाने। हाम्रो माइलो दाइ त कति काम गर्ने मान्छे राम्रो, हाम्रो लागि नोकरै भनौँ है, हाम्रो लागि नोकरै भनौँ।
आयो आयो। हिजोदेखि पानी आएकोले अलिकति आनन्द भयो, त्यो भएर आगो लाउन। त्यही गर्ने हो, त्यही गरिरहेको छु मैले। कालीले मलाई एउटा खरको ल्याउ त आगोको मुख। My God, त्यो धुवाँ हेर्न सक्नुहुन्छ, धुवाँ धुवाँ सरी मन कसले लान्छ। धुवाँ कहाँ हाल्दैछ तैँले? आमामा धुवाँ आयो, धुवाँ
चिसोले
खतरा धुवाँ पकाउन हो।
सकिने हो। हो हो दनै हो त्यो नछिन्दै।
अहिले त चिन्दैन है, चोट लाग्छ।
आया के हेरेको छ गाइस, मुन्टै दुख्यो हौ पैँयोको दाउराले पल्ल्याकले
के राम्रो
पसिना पसिना गरायो।
खरैमै
भैँसीलाई लाग्ला है, ए खुट्टामा लाग्ला है।
भइरहेको गएको नि बरु।
ल गाइस, बाई बाई, फेरि भेटौँला।